त्यो हाम्रो क्यासेटमा बजेको गीत चाहिँ अझैसम्म पनि मलाई याद छ। सिरैमा मेरो सिरैको टोपी, काँधैमा गलबन्दी। नमस्कार, म पावल राई। मेरो बाँसुरी यात्राको रमाइलो रमाइलो कुराहरू विभिन्न भागमा तपाईहरूलाई मेरो युट्युब च्यानलबाट सुनाउनको लागि आउनेछु अबदेखि। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अनि तपाईलाई मेरो बाँसुरी यात्राको कथा मन पर्यो भने सेयर पनि गरिदिनु होला है त। मेरो घर चाहिँ सोलुखुम्बु जिल्ला थुलुङ दुधकोसीका गाउँपालिका वडा नम्बर 7 देउसा खिलोमा हो। गाउँमा पहिल्यैदेखि बाँसुरी बजाउने मान्छेहरू फाटाफुट्टा हुनुहुन्थ्यो। तर ठ्याक्कै मेरो बाँसुरीप्रतिको मोह, मैले बाँसुरी सिक्नलाई चाहिँ एउटा संयोग नै जुट्नु पर्यो अथवा एउटा के भनौँ, समय नै आउनु पर्यो। घरमा पहिल्यैदेखि सङ्गीतको माहौल थियो, किनभने मैले पढ्ने स्कुलको एकजना सर चाहिँ मेरो घरमा डेरा बस्नुभएको थियो। उहाँको घर चाहिँ लाग्छ मलाई खोटाङको बाक्सिलातिर हो जस्तो लाग्छ, तर म पनि ठ्याक्कै चाहिँ बिर्सेँ। अमृत सर उहाँको नाम। गिटार बजाउनुहुन्थ्यो अनि सारङ्गी पनि बजाउनुहुन्थ्यो। हाम्रै घरमा बस्दा म सानो छँदा याद छ, उहाँले गिटार पनि बनाउनु भएको थियो। अनि हाम्रो घरभन्दा मुनि रहेको खेतमा एउटा पटमेरोको रुख थियो, त्यो पटमेरोको रुख काटेर उहाँले त्योबाट सारङ्गी पनि बनाउनु भएको थियो। सरले हाम्रो घरमा क्यासेट पनि ल्याउनु भएको थियो, तर हाम्रो आफ्नै भने रेडियो पनि थिएन, क्यासेट पनि थिएन। मलाई याद छ त्यो क्यासेट चाहिँ दुईपट्टि माइक थियो अनि बिचमा यस्तो त्यो चक्का हाल्ने थियो। अनि त्यो क्यासेट बजाउँदाखेरि हामीले गीतहरू सुन्थ्यौँ। अमृत सर चाहिँ आफै पनि एकदमै सङ्गीतप्रति मोह राख्ने व्यक्ति हुनुहुन्थ्यो, किनभने मैले पढ्ने स्कुलमा उहाँले विभिन्न साङ्गीतिक कार्यक्रमहरू पनि गर्नुहुन्थ्यो। अनि हाम्रो स्कुलबाट चाहिँ विभिन्न साङ्गीतिक ग्रुप बनाएर सदरमुकाममा अथवा अरू स्कुलहरूमा चाहिँ त्यो सङ्गीत सम्बन्धी किन सांस्कृतिक कार्यक्रम हुँदाखेरि चाहिँ स्कुलबाट चाहिँ आफ्नो विद्यार्थीहरूलाई सिकाएर त्यहाँ कम्पिटिसन गराउनको लागि लानुहुन्थ्यो। अनि उहाँ हाम्रो घरमा बस्नु हुँदाखेरि त्यो हाम्रो क्यासेटमा बजेको गीत चाहिँ अझैसम्म पनि मलाई याद छ। म त्यो गीत चाहिँ सानो गुनगुनाउँछु अथवा बाँसुरीमा बजाउँछु। सिरैमा मेरो सिरैको टोपी, काँधैमा गलबन्दी, लौ है काँधैमा गलबन्दी, जीवन त्यसै ढल्कन लाग्यो, केही गर सङ्गिनी, लौ है केही गर सङ्गिनी। यो गीत चाहिँ म सानो छँदै अमृत सरले हाम्रो घरमा ल्याउनु भएको क्यासेटमा बजिरहन्थ्यो। यो गीतका गायक चाहिँ वरिष्ठ सर्जक, गायक अनि आफैमा सङ्गीतकार राजन राईको गीत रहेछ। मलाई त्यतिखेर त थाहा भएन, पछि अलग अभियानको मन्थली श्रृङ्खलामा चाहिँ विशेष अतिथि भएर राजन दाई आउनुहुँदाखेरि चाहिँ उहाँसँगै सँगै मैले पनि बाँसुरी बजाउने अवसर पाएको थिएँ। अनि आज कथा चाहिँ अलिकति लामो होला जस्तो छ। गाउँतिर साङ्गीतिक माहौल चाहिँ भइरहेको थियो। मलाई याद भएअनुसार गाउँघरमा भोज भतेर हुन्थ्यो, देउसी भैलो हुन्थ्यो। हामी साथी साथीहरू मिलेर गाउँघरमा देउसी भैलो खेल्ने गर्थ्यौँ अनि विभिन्न साङ्गीतिक कार्यक्रमहरू भइरहेको थियो गाउँघरमा। अनि मलाई लाग्छ 2052-53 सालतिर होला, स्कुलमा एकपटक नाटक देखाउने योजना भएछ। अनि देउसा गाविसभरिको कलाकार छान्दा चाहिँ म पनि परेको रहेछु। अनि म चाहिँ खासमा अलिअलि नाच्ने पनि गर्थेँ।
म खासमा बाँसुरी विधा त थिएन त्यतिखेर, म नाच्ने गर्थेँ। अनि त्यतिखेर त्यो नाटक देखाउने सल्लाहहरू चाहिँ हाम्रो रामसङ्घर्ष दाई, हरिचन्द्र दाई, अनि डम्बरसिंह दाई, पर्खिधन दाई, अनि नर्मला दिदी, मेरो आफ्नै दिदी सीता राई, अनि भूपाल राई दाईहरू हुनुहुन्थ्यो। अरू पनि हुनुहुन्थ्यो, तर मैले नाम चाहिँ अहिले त्यति मात्र सम्झेको। अनि नाटकको नाम चाहिँ युगको माग अनि विजयको सिन्दुर थियो। अनि त्यतिखेर त्यो नाटक चाहिँ रामसङ्घर्ष दाईले लेख्नुभएको हो कि जस्तो लाग्छ मलाई। त्यो स्कुलमा चाहिँ एकदम भव्य नाटक, देउसा स्कुलमै सायद पहिलोचोटि नाटक, त्यो देउसा गाविसमै पहिलोचोटि देखाइएको नाटक हुनसक्छ त्यो। अनि एकदमै धेरै मान्छेहरू आउनुभयो, अनि त्यो नाटक पनि देखाइयो। अनि त्यतिखेर चाहिँ नर्मला दिदीसँग म चाहिँ नाच्ने एउटा युगल डान्स थियो। युगल नाच थियो, दिदी र म नाच्नुपर्ने। त्यो गीत पनि के थियो मैले अहिले बिर्सिसकेँ, कस्तो नाचियो, तर मान्छेहरू धेरै आउनुभएको थियो, रातिको समयमा देखाइएको त्यो नाटक। अनि तर मलाई एउटै कुराले चाहिँ त्यो नाटकको सम्झना चाहिँ के छ भने, त्यो नाटकको कथा चाहिँ यस्तो थियो कि त्यो मुखियाको घरमा चाहिँ एकजना दोर्जे भन्ने नोकर काम गर्ने हुन्छ। ऊ चाहिँ जङ्गलमा गोठाला जाँदाखेरि जङ्गलमै हराउँछ। अनि त्यो नोकर दोर्जेको अभिनय गर्नुहुने आदरणीय दाजु डम्बरसिंह राई चाहिँ, त्यो दोर्जे चाहिँ एकदम त्यो जङ्गलमा गएर हराउँदाखेरि उसले एकदमै मिठो बाँसुरीको धुन बजाउँछ। अनि त्यो बाँसुरीको धुन चाहिँ मेरो दिमागमा पस्यो। अनि म चाहिँ एकदम त्यो बाँसुरीको धुनले मेरो मन छोएपछि चाहिँ, जब त्यो नाटक सक्यो, अनि त्यसको भोलिपल्टदेखि चाहिँ म घरमा आएर आफ्नो घर वरिपरिको बाँसघारी अनि आफ्नो गाउँ घरको बाँसघारीहरू चहार्न थालेँ। अनि बाँसहरू ल्याउने, अनि त्यो यस्तो फलामको यस्तो खोप्ने हुन्थ्यो। अनि त्यो फलामको खोप्ने हुन्थ्यो। अनि यो चाहिँ अहिले चाहिँ हामी यो सारणी चाहिँ नजिक नजिक हुन्छ, तर हामी चाहिँ त्यतिखेर, मैले चाहिँ गाउँमा बाँसुरी बजाउँदाखेरि यो ठिक्क ठिक्कको यो प्वाल सिधा सिधा, यो यतिमा भयो, यो पनि यतिमै, अनि ठिक्क सिधा सिधामा राखेर मैले आफैले खोपेर एकदम अब बजाउन एकदमै रहर लागेपछि म चाहिँ त्यसरी बाँसुरी बजाउन सुरु गरेँ। अनि यति ध्यान गयो कि होइन, अनि मैले चाहिँ त्यो बाँसहरू बनाउँदा बनाउँदा चाहिँ, बाँसहरू यस्तो यस्तो बाँस हुन्छ नि, यहाँ चाहिँ खुकुरीले यस्तो तिखार्नुपर्छ नि त, यो सम्मै बनाउनलाई। तिखार्दा चाहिँ मेरो यो नङ पनि यसरी काटियो कि, तपाईँहरूले यो बिचमा यस्तो काटिएको छ, यो राम्ररी देखिँदैन, तर यो मेरो नङ बिग्रेको छ। अनि मैले चाहिँ त्यो बाँस तिखार्दाखेरि मेरो नङ पनि काटिदिएको छु। अनि एकदमै लगाव भयो, म्युजिक प्यासन भनौँ, त्यो बाँसुरीप्रतिको मेरो एकदमै लगाव। अनि मलाई त्यो धुन मेरो मानसपटलमा गुन्जिरह्यो। अनि मैले बाँसुरी बनाउन थालेँ, अनि बजाउन थालेँ। अनि त्यतिखेर म 4 कक्षामा पढ्थेँ। अनि यति ध्यान लागेको छ कि बाँसुरी मात्र ध्यान लागेको कारणले गर्दा मैले 4 कक्षामा फेल गरेँ। तर पनि मलाई दुःख लागेन, किनभने त्यो एक वर्षमा त्यसरी दुःख गर्दा कुद्दा कुद्दा चाहिँ मलाई अलिअलि बाँसुरी बजाउन आएको थियो। त्यही कारणले गर्दा म 4 कक्षामा फेल भए पनि मैले त्यति साह्रो मन दुखाइनँ। यतिखेर चाहिँ म तपाईँहरूलाई एउटा बाँसुरीको धुन सुनाउँछु, जुन चाहिँ हाम्रो गाउँघरमा एकदमै बजाइन्थ्यो क्या। त्यो पहिला मैले सिकेको धुन चाहिँ त्यही हो, गाउँघरमा बजाउने बाँसुरीको धुन। यो बाँसुरीको धुन चाहिँ हामी गाउँघरमा पर्म खेल्दाखेरि एकदमै बजाइराख्थ्यौँ। अनि मेरो छिमेकीमा पनि योग्यराज राई र टङ्कराम राई हुनुहुन्थ्यो। उहाँहरूले पनि मभन्दा एकदमै राम्रो बाँसुरीहरू बजाउनुहुन्थ्यो। अनि म आफूले चाहिँ त्यति बाँसुरी बनाउन नजान्ने, उहाँहरूले चाहिँ राम्रो राम्रो बनाउनुहुन्थ्यो। अनि म चाहिँ उहाँहरूको घरमा गएर एकदम उहाँलाई झिझो लाग्ने गरी के बाँसुरी माग्ने, होइन, उहाँहरूले बजाउनुको बाँसुरी माग्नेको मागेकै गर्ने, एकदम उहाँहरूलाई चाहिँ दिक्क लगाउने काम गर्थेँ क्या त्यतिखेर चाहिँ। अनि किनभने आफूलाई राम्ररी सानो पनि थिएँ, राम्रो बनाउनु पनि आउँदैन थियो कि खासमा। त्यो झिर चाहिँ पोलेर, फलामको झिर पोलेर रातो बनाएर यहाँ खोप्ने, कोही बेला यता जाने, कोही बेला उता जाने, त्यही भएर राम्रो बनाउन आउँदैन थियो। तर काकाहरूकोमा गएर म एकदमै त्यो बाँसुरी माग्ने, काम गरिरहन्थेँ। यति राम्ररी यो सङ्गीतको नियम अनुसार बाँसुरी नसिके पनि मेरो पहिलो बाँसुरीप्रतिको मेरो लगाव अथवा बाँसुरीसँगको मेरो भेट अनि बाँसुरीप्रतिको मेरो माया, पहिलो प्रेम चाहिँ डम्बर सिंह दाई, जसले चाहिँ त्यो युगको माग अनि विजयको सिन्दुर नाटक देखाउँदाखेरि उहाँले बजाउनु भएको धुन चाहिँ मेरो मानस पटलमा बसेर मैले चाहिँ पहिलोचोटि त्यसरी मेरो बाँसुरीप्रतिको प्रेम चाहिँ त्यसरी जागेको थियो। अनि विशेष गरी डम्बर सिंह दाईलाई एकदमै धेरै सम्झन्छु। उहाँले अझै पनि बाँसुरी बजाउनुहुन्छ, उहाँलाई धेरै धेरै सम्मान गर्दछु। आजको मेरो कथा चाहिँ यति नै। अब यसरी बाँसुरी बजाउँदा बजाउँदै मैले गाउँमा पनि नाम कमाएँ। अनि त्यसरी कसरी म नाम्चे बजारसम्म पनि बाँसुरी बजाउन पुगेँ। मेरो साङ्गीतिक यात्रा पहिलो बाँसुरीमा नाम्चे बजार लुक्लासम्म पुगेको छ। 12 दिनको यात्रा थियो। त्यसको बारेमा म अर्को भाग 2 मा तपाईँहरूलाई बताउनेछु। कृपया मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला। अनि मेरो कथा राम्रो लाग्यो भने अझै अरू धेरै कथाहरू छन्, काठमाडौँमा कसरी आएँ अनि काठमाडौँमा आएर मैले कसरी चाहिँ बाँसुरी सिकेँ अनि कसरी मैले व्यावसायिक बाँसुरीहरू बजाउन थालेँ। मेरो यो कथाहरू चाहिँ म तपाईँहरूलाई पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर भाग 1, भाग 2, भाग 3, भाग 4 त्यसरी म कतिसम्म हुन्छ तपाईँहरूलाई भन्दै जानेछु। कृपया मेरो भिडियोलाई सेयर गरिदिनुहोस् है।